ल है साथीहरू, मैले आज बुनुको लन्चमा श्रिम्प बनाइदिनु लाग्छु। बुनुलाई चाहिँ श्रिम्प एकदम फेभरेट मन पराउँछ, त्यही भएर अब यसलाई चाहिँ थोरै तातो पानी हालेर बोइल गर्छु, त्यसपछि फ्राई गरिदिन्छु ओलिभ ओइल तेलमा। बोइल गरेर निकालेर अनि मजाले स्क्विज गरेर यसको ड्राई बनाइदिने। अनि त्यसपछि यसलाई दुई फक्लेटो बनाइदिएपछि मजाले पाक्न पाउँछ नि। त्यसपछि फ्राई गरेर दिन्छु बुनु। छ श्रिम्प, झिँगे माछा। बुनुलाई पनि एकदम मनपर्छ कि, उसले मजाले खान्छन् होइन, उसले एलर्जी पनि हुँदैन, त्यही भएर नि उसले मजाले डाइजेस्ट गर्छ। त्यही भएर यहाँ चाहिँ सानो सानो नौवटा पिस छन्, अनि फ्राई गर्दा त स्मलै पिस हुन्छ नि त। ओके, let's make गर्छु। पहिला यो साइडमा चाहिँ अर्को साइडमा पनि फर्काएर पकाउँछु। तेल चाहिँ धेरै राख्नुहुन्न, थोरै राख्ने। प्यानमा स्प्रे गरे नि हुन्छ, थोरै स्प्रे गरेर अनि राखे हुन्छ तेल। मैले चाहिँ अर्को साइडमा नि फर्काएर यतिको रातो बनाएँ, यतिको रातोमा चाहिँ पाक्छ। कति धेरै दिएको थिएँ नि, अहिले हेर्नु न, यो उ भएपछि यतिको थोरै हुन्छ क्या। बोथ साइडमा यतिको रातो भएपछि चाहिँ खानको लागि रेडी हुन्छ। बुनुलाई बाउलमा हालेर यसलाई तल पेपर राखिदिन्छु। पहिला सुरु यसको अलिअलि भएको ओइल पनि सोस्छ नि त पेपरले, त्यो पेपरले सोसेपछि फेरि उसलाई ड्राई गरेर दिन्छु कि। यसरी चाहिँ पेपरमा राखिदिएपछि यो मजाले अलिअलि भएको त्यो तेलहरू पनि मजाले सोस्छ नि त, पेपरमा जान्छ, अनि उसले त्यो ठिक हुन्छ क्या यसरी दिँदा चाहिँ। बुनुको आजको लन्च प्लेटमा सर्भ गरिदिएँ। यसो गरेपछि चाहिँ मजाले यो तेल यसमा जाने भयो नि त, तेलको मात्रा धेरै पनि खाने भएन। बुनुले अब खान्छिन्। ल खाऊ बुनु। हामी welcome. ल खाऊ। वाटर पनि, अर्को वाटर पनि ल्याइदिन्छु ल। मिठो हजुर, बाई।
Bye, Mama.